फेसबुक चलाउनुहुन्छ, फेसबुकदेखि पैसा कमाउने सपना पनि बोक्नु भएको छ, सपना देख्नु भएको छ, तर यो स्क्रिनमा देखिएको जस्तो सेटिङ चाहिँ तपाईँलाई आजसम्म थाहा छैन। त्यो सेटिङ चाहिँ कसरी मिलाउन सकिन्छ, के गर्न सकिन्छ, त्यसलाई यो सेटिङ चाहिँ कहाँदेखि आउँछ, कसरी यसलाई ठिक गर्न सकिन्छ भन्ने बारे चाहिँ कुनै पनि जानकारी छैन। यदि तपाईँहरू पनि त्यस्तोमा पर्नुहुन्छ भने यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला। किन भन्दाखेरि यो भनेको तपाईँले पैसा कमाउन सक्नुहुन्छ कि सक्नुहुँदैन, यही सेटिङले चाहिँ तपाईँलाई तय गर्छ कि तपाईँको भिडियोहरूबाट पैसा आउँछ कि आउँदैन, पैसा आउँछ भने कति पैसा आउँछ, कतिसम्म भाइरल हुन सक्छ भनेर चाहिँ तपाईँको हरेक चिजहरू क्वालिटीदेखि लिएर हरेक चिजहरू चाहिँ यो सेटिङले चाहिँ तपाईँलाई पुरै देखाइदिन्छ कि तपाईँले भिडियो पोस्ट गर्नुभन्दा अगाडि नै तपाईँलाई चाहिँ सबै कुराहरू डिटेलमा चाहिँ यो सेटिङले चाहिँ तपाईँलाई देखाइदिन्छ। यदि तपाईँहरूले पनि यो सेटिङहरू गर्नु भएको छैन भने चाहिँ प्लिज आजदेखि नै तपाईँहरूले चाहिँ यो सेटिङ गर्नुहोस्। त्यसपछि तपाईँ भोलिदेखि हेर्नुहोस् तपाईँहरूको भिडियो चाहिँ कसरी भाइरल हुन्छ, कसरी तपाईँहरूको भिडियोमा भ्युजहरू आउन सुरु गर्छ। यदि अहिले चाहिँ तपाईँहरूको भिडियोमा 500 भ्युज आइरहेको छ भने तपाईँले यो सेटिङ गर्न बित्तिकै तपाईँको भिडियोमा चाहिँ सिधै 20,000देखि 30,000 भ्युज आउँछ, यो ग्यारेन्टी मेरो भयो। तर यो सेटिङ चाहिँ पुरा गरेर मात्रै तपाईँहरूले पोस्ट गर्नुपर्ने हुन्छ। र सबैभन्दा पहिला चाहिँ कुरा गरौँ यो सेटिङको बारेमा है। अब यो सेटिङलाई चाहिँ कहाँ जाने र कसरी यसलाई बनाउन सकिन्छ त, यो सेटिङ भनेको के हो त, कसरी यसलाई पुरा गर्न सकिन्छ, म तपाईँहरूलाई स्क्रिनमा लगेर देखाउँछु र भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला। सबैभन्दा पहिला चाहिँ हामी फेसबुकको स्क्रिनमा आइसकेका छौँ। फेसबुकको स्क्रिनमा आइसकेपछि हामी फेसबुकमा जानेछौँ। फेसबुकमा आइसकेपछि तपाईँहरूले चाहिँ सेटिङमा कहाँ जाने त, कसरी मिलाउने त भन्ने कुरामा कन्फ्युज हुनुहुन्छ होला। तपाईँ चाहिँ सिधै के गर्ने, पोस्टमा या रिल्समा जाने। रिल्समा गइसकेपछि मैले जुन भिडियो अहिले राख्दैछु त्यही भिडियो नै यहाँ ल्याएर चाहिँ तपाईँहरूलाई के गर्छु म देखाउनेछु। देखाउनेछु कसरी भन्दाखेरि यहाँनिर तपाईँहरूले नेक्स्ट गर्ने है। नेक्स्ट गरिसकेपछि तपाईँहरूले चाहिँ एउटा चिजहरू यहाँनिर हेर्नुपर्ने हुन्छ। तपाईँहरू चाहिँ यदि नेक्स्ट गर्दाखेरि चाहिँ यहाँनिर चाहिँ कुनै पनि भिडियोहरू आइराखेको छैन, तपाईँलाई चाहिँ यहाँनिर टिप्स भनेर आएको छैन भने चाहिँ तपाईँको यो भिडियोमा कुनै न कुनै कमी कमजोरी चाहिँ छ। जस्तै कि मैले मानौँ टाइटल लेख्छु है, हाम्रो भिडियोमा भ्युज कसरी बढाउने, यहाँनिर टाइटल लेखिसकेको छु मैले। अब टाइटल लेखिसकेपछि यहाँनिर ग्रुपमा जान्छु म, सेयर गर्छु, सेभ गर्छु। सेभ गरिसकेपछि यहाँनिर हेर्नुहोस् के आयो त, टिप्स भन्ने आयो है। तपाईँले चाहिँ टाइटलहरू सबै लेख्नुभयो भने चाहिँ यहाँनिर टिप्स भन्ने आउँछ। अब चाहिँ तपाईँले टिप्स भन्नेमा आयो भने यो टिप्सलाई चाहिँ क्लिक गर्ने। क्लिक गरिसकेपछि चाहिँ यहाँनिर चाहिँ के भएको छ त, यहाँनिर सबै कुराहरू मिलेको छ कि छैन त यहीँबाट चेक गर्न सक्नुहुन्छ। यो चाहिँ तपाईँको 100% हुनु पऱ्यो, 5को 5 नै मिल्नु पऱ्यो। किन मिल्नु पऱ्यो? 5को 5 नै मिल्नु पऱ्यो। यहाँनिर चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ you are using sound in your reels. मेरो भिडियोमा चाहिँ मेरो आफ्नो युज गरेको छु साउन्ड। तपाईँले यो कुरा बुझ्नुपर्ने हुन्छ। यो चाहिँ तपाईँको यदि टिक छ भने चाहिँ तपाईँले भिडियो पोस्ट गर्न सक्नुहुन्छ। दोस्रो भनेको तपाईँको 10 सेकेन्डभन्दा माथिको भ्यू तपाईँको चाहिँ के छ त, भिडियो छ। 10 सेकेन्डभन्दा माथिको भिडियो मात्रै तपाईँले फेसबुकमा पोस्ट गर्नुभयो भने पैसा कमाउन सक्नुहुन्छ। त्यसपछि तेस्रो नम्बरमा छ your video resolution is 720p or higher भनेर भनेको छ। यो भनेको चाहिँ के हो भन्दाखेरि तपाईँको भिडियोको क्वालिटी योभन्दा माथि नै हुनुपर्छ है। योभन्दा माथि भएन भने तपाईँलाई चाहिँ के गर्छ, फेसबुकले चाहिँ कन्टेन्ट क्रिएटरमा राख्दैन, तपाईँको भिडियोलाई चाहिँ ब्लर लिस्टमा राखिदिन्छ। ब्लर लिस्टमा राख्यो भने चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको भिडियोबाट चाहिँ राम्रो पैसा आउँदैन, राम्रो आम्दानी हुँदैन। सो त्यो कारणले गर्दाखेरि यो कुरालाई एकदमै ध्यान दिनुपर्ने हुन्छ। त्यसपछि हाई क्वालिटी क्याप्सन, तपाईँले चाहिँ क्याप्सन लेख्नु एकदमै जरुरी हुन्छ। क्याप्सन हाई क्वालिटीको छैन भने, जस्तै कि मानव मैले यहाँनिर यो क्याप्सनहरूमा चाहिँ केही पनि नलेखेर चाहिँ पोस्ट गर्छु भने मेरो भिडियोले के गर्न खोजेको, के भन्न खोजेको, फेसबुक पनि कन्फ्युज, अरू मान्छेहरू पनि कन्फ्युज। त्यो कारणले गर्दाखेरि तपाईँले चाहिँ हाई क्वालिटीको क्याप्सन, यो क्याप्सन चाहिँ लगाउनै पर्ने हुन्छ। अब यहाँनिर हेर्न सक्नुहुन्छ use a mobile friendly aspect ratio भनेर लेखेको छ है। यो किन लेखिएको छ भन्ने कुरा म तपाईँहरूलाई देखाउँछु है। यो किन लेखिएको छ त यस्तो, यो म किन माथि टिक लागेन त, मैले चाहिँ यो तपाईँहरूलाई नै देखाउनलाई यो भिडियो लिएर आएको। किन यस्तो लेखिएन त, किन फुल आएन त, पुरै 5वटा टिप्स मिलेन, यहाँनिर हरियो किन भएन त भन्दाखेरि यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँहरूले, माथि पनि कालो छ, तल पनि कालो छ।
यहाँनिर चाहिँ मेरो भिडियोमा के छ, माथि पनि कालो छ, तल पनि कालो छ। सो यस्तो भयो भने पनि तपाईँहरूलाई समस्या आउन सक्छ, तर यसले चाहिँ धेरै समस्या आउँदैन। तपाईँले यदि यस्तो खालको भिडियोहरू बनाउनुहुन्छ, तेर्सो क्यामेरा बनाएर बनाउनुहुन्छ भने यहाँ स्टिकरमा जाने, स्टिकरमा गएर तपाईँहरूले चाहिँ यहाँदेखि चाहिँ तलबाट स्टिकरहरू लगाउन पनि सक्नुहुन्छ र यहाँनिर चाहिँ क्याप्सनहरू पनि लेख्न सक्नुहुन्छ। जस्तै मैले अहिले केही पनि लेख्दैन, म यत्तिकै छिटो छिटो गर्नको लागि यस्तो यस्तो क्याप्सनहरू तपाईँले माथि तल लगाएर नेक्स्ट गर्न सक्नुहुन्छ है। यहाँनिर नेक्स्ट गर्नुभयो भने तपाईँहरूले चाहिँ फेरि यहाँ आउने, केही क्याप्सनहरू लेख्ने, क्याप्सनहरू लेख्नुभयो भने चाहिँ यहाँनिर तपाईँको के हुन्छ, यहाँनिर तपाईँहरू जानुहुन्छ, त्यसपछि फेरि टिप्समा आउनुहुन्छ। यहाँ चाहिँ यो मिल्दैन, तर यो नमिल्नुको कारण भनेको त्यही नै हो, भिडियोको पुरै स्क्रिनमा नहुनु। यहाँनिर देखाएको पनि छ तपाईँलाई, यहाँनिर तेर्सो क्यामेरा भनेर देखाएको पनि छ। यदि यो मिलेन भने चाहिँ के हुन्छ त? यो मिलेन भने खास यसले चाहिँ प्रब्लम बनाउँदैन। यो तलको चारवटा चाहिँ मिल्नै पर्ने हुन्छ, यो माथिको चाहिँ नमिले पनि प्रब्लम हुँदैन। त्यसपछि add a location to make your content easier to find, यो भनेको के हो त? यो तपाईँहरूले एकदमै ध्यान दिनुपर्ने कुरा छ है। यहाँनिर चाहिँ तपाईँहरूले छुटाउनु हुँदैन। यो किन छुटाउनु हुँदैन भन्दाखेरि यो चाहिँ तपाईँहरूले तलको यो चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ। यो लोकेसन, यो कन्टेन्ट चाहिँ तपाईँले कुन देशमा ज्यादा देखाउन चाहनुहुन्छ। जस्तै तपाईँले नेपाली भाषाको कन्टेन्ट बनाउँदै हुनुहुन्छ भने चाहिँ यो चाहिँ कन्टेन्टमा चाहिँ तपाईँले यो लोकेसनमा चाहिँ एकदमै गर्नुपर्ने हुन्छ है। यो लोकेसन चाहिँ कहाँदेखि लगाउने त भन्दाखेरि लोकेसन चाहिँ तपाईँले यहाँदेखि लोकेसनमा गएर यहाँदेखि चाहिँ तपाईँले मजाले, जस्तै मैले नेपाल लेख्छु, मलाई चाहिँ म नेपाली हो, मैले नेपाली भाषा बनाउँछु भने यहाँ चाहिँ नेपाल लेख्छु है। यो लगाउनु भयो भने एकदमै लगाउनु जरुरी छ। तपाईँहरूले चाहिँ यिनी सेटिङहरू चाहिँ पोस्ट गर्नुभन्दा पहिला एकदमै गर्नु जरुरी छ। यदि तपाईँको भिडियो 3 मिनटभन्दा सानो छ भने यहाँनिर ल्याङ्ग्वेजमा पनि तपाईँले यदि नेपालीमा बोल्नुहुन्छ तर पनि यसलाई चाहिँ तपाईँले अन गरिदिनु भयो भने के हुन्छ त, यसलाई अन गरिदिनु भयो भने तपाईँको चाहिँ जुन नेपालीमा बोलेको ल्याङ्ग्वेज हुन्छ, अरू कुनै व्यक्तिले नेपाली बोल्दैन बुझ्दैन भने उसलाई चाहिँ के हुन्छ, इङ्ग्लिसमा, हिन्दीमा, मराठीमा, बङ्गालीमा चाहिँ उसको भाषाहरूमा चाहिँ के गर्ने गर्छ, जाने गर्छ। सो त्यो कारणले गर्दाखेरि तपाईँले यसलाई चाहिँ अन नगर्दा पनि हुन्छ, यसलाई चाहिँ के गर्नुपर्ने हुन्छ, अन गर्नुपर्ने हुन्छ है। यो अन गर्नुभयो भने 5वटा भाषाहरू छन्, यहाँ माथि देखाएको छ 5वटा भाषाहरू। यो भाषाहरू चाहिँ तपाईँहरूले के गर्न सक्नुहुन्छ, उनीहरूलाई चाहिँ फेसबुकदेखि पैसा कमाउन सक्नुहुन्छ है। अब यति गरिसकेपछि तपाईँहरूले चाहिँ आफ्नो सेटिङहरू मजाले मिलाउन सक्नुभयो। अब जस्तै मैले मानौँ कि अर्को कुनै भिडियो ल्याएर देखाउँछु म तपाईँलाई, जस्तै कि अर्को कुनै भिडियो जुनमा चाहिँ लामो लङ खालको हुन्छ नि, माथितिर भएको त्यस्तो खालको भिडियोहरू तपाईँलाई देखाउँछु म।
16, 17, 18, 19, 20, 21, 22, and 23 isn't easy.
मानौँ कि मैले यो भिडियो ल्याएँ, यो भिडियो ल्याइसकेपछि पनि अब तपाईँहरूलाई चाहिँ यहाँनिर जानुभयो भने चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ, फेरि यो यदि टिप्स आएको छ भने यहाँ हेर्न सक्नुहुन्छ।
You
अब टिप्स है, यहाँनिर टिप्स हेर्न सक्नुहुन्छ है। टिप्स आइसकेको छ होइन, यो टिप्समा क्लिक गर्नुभयो भने मेरो चाहिँ सबै कुराहरू मिलेको छ। यहाँ हेर्नु, सबै कुराहरू के भएको छ त, मिलेको छ। तर यसले चाहिँ तपाईँको कपिराइटहरू आएको छ कि छैन, कपिराइट छ कि छैन भिडियोमा चाहिँ यसले यहाँदेखि चाहिँ देखाउन सक्दैन।
friends, you make
सो तपाईँले कपिराइट चेक गर्नको लागि चाहिँ के गर्नुपर्ने हुन्छ त, कपिराइट चेक गर्नको लागि चाहिँ यो यसमा जाने, आफ्नो डेसबोर्डमा जाने, डेसबोर्डमा गइसकेपछि कन्टेन्टमा जाने, कन्टेन्टमा आइसकेपछि यहाँदेखि चाहिँ तपाईँहरूले कपिराइटहरू चेक गर्न सक्नुहुन्छ। जस्तै म यो रिल्समा गएँ, रिल्समा गइसकेपछि तपाईँहरूले यहाँनिर यदि यो मैले भर्खरै पोस्ट गरेको रिल्स हो, मेरो भ्युजहरू पनि धेरै आएको छैन। सो रिल्समा जानुभयो भने चाहिँ तपाईँले यहाँदेखि हेर्न सक्नुहुन्छ। यदि कपिराइटहरू छ, कुनै पनि समस्या छ भने यहीँदेखि चाहिँ तपाईँहरूले के गर्न सक्नुहुन्छ, फाइन्ड आउट गर्न सक्नुहुन्छ। जस्तै कि यहाँ गएर तपाईँले यदि कपिराइटहरू छ भने चाहिँ के हुन्छ त, फाइन्ड आउट गर्न सक्नुहुन्छ। यहाँनिर कन्टेन्ट स्ट्याटस भनेर लेखेको छ, यसमा चाहिँ कुनै पनि इस्यु आउनु हुँदैन। यहाँनिर हेर्न सक्नुहुन्छ। यो भनेको के हो भने सिग्नल चाहिँ एकदम राम्रो छ, यो मेरो भिडियोहरू चाहिँ भाइरल हुने सिग्नल चाहिँ राम्रो छ भनेको है। यदि यो लो छ भने चाहिँ मेरो भिडियो चाहिँ भाइरल हुने चान्स चाहिँ धेरै कम हुन्छ। तर यो चाहिँ इस्यु आउनै हुँदैन, कुनै पनि इस्यु हुनु हुँदैन। यदि यसमा चाहिँ तपाईँको इस्यु छ भने तपाईँले यी कुराहरू पुरा गर्नु भएको छैन भने चाहिँ तपाईँको चाहिँ भिडियो पोस्ट गरिसकेपछि पनि तपाईँको भिडियोले धेरै समस्या देख्न सक्छ। कपिराइटहरू सबै कुराहरू चाहिँ यहीँदेखि तपाईँले देखाउन सक्नुहुन्छ। जस्तै कि earning or activity for the this post भनेको यो चाहिँ तपाईँले अर्निङ गर्न सक्नुहुन्छ कि सक्नुहुन्न, यो पोस्टदेखि चाहिँ तपाईँले अर्निङ गर्न सक्नुहुन्छ। यो post contains a video, photo video सबै छ, यो चाहिँ सबै राम्रो छ भनेर भनेको छ। त्यस्तै गरी यो reels has a caption, caption पनि छ। यो reels has music or sound, music or sound पनि छ।
यो reels is a recommendation aspect ratio भनेको तपाईँको माथिदेखि तलसम्म भिडियोहरू फुल क्लियर पनि छ। यो reels is in a recommended resolution, यो भनेको चाहिँ तपाईँको भिडियो पनि रेकमेन्डेसन गरिराखेको छ है। तर यहाँ चाहिँ मेरो अहिले चाहिँ लो देखाइराखेको छ, किनभने भ्युजहरू राम्रो आएको छैन। तर यो इङ्गेजमेन्ट तपाईँले हेर्नुभयो भने भ्युजको अनुसार इङ्गेजमेन्ट चाहिँ एकदमै हाई आएको छ है, एकदमै हाई आएको छ। तर पनि बढ्दै जान सक्छ, यो चाहिँ अहिले बढिराखेको छैन, यो बढ्दै जान सक्छ पछि गएर। सो आजभोलि चाहिँ मेरो चाहिँ मोनिटाइजमा समस्या आएको भएर मेरो चाहिँ एकदमै भ्युजहरू लो आइराखेको छ। सो साथीहरूले पनि अलिकति पुस गर्नु पऱ्यो, तपाईँहरूले चाहिँ पुस गर्नु भएको छैन। आजभोलि चाहिँ मलाई अलिकति पुस गर्नु पऱ्यो। यहाँसम्म चाहिँ भ्युजहरू राम्रै छ, यहाँदेखि माथितिर चाहिँ भ्युजहरू एकदमै लो भइसकेको छ है। सो यति सेटिङहरू तपाईँले गर्नुभयो, पोस्ट गर्दाखेरि गर्नुभयो।